हाई एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। र फर्स्ट अफ अल हजुरहरू सम्पूर्णलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको नयाँ वर्ष हर्ष उल्लासका साथ बितोस् है। अनि र अब हामीले 2081 साललाई त बाबाई गरिसक्यौँ हिजो नै। आज न्यू इयरको दिन हो अनि मेरो भिडियो चाहिँ अपलोड हुन्छ भोलि मात्रै हुन्छ, आज हुँदैन। अनि भिडियो पनि थोरै मात्रै बनाउँछु, त्यस्तो केही पनि छैन आज स्पेसल। अनि बहिनीहरू पनि कोही पनि आएन आज, सबैजना छुट्टी छ अब न्यू इयरले गर्दाखेरि। अनि मैले पनि पार्लर ओपन गरेको, अब एक्लै अल्छी लाग्यो घरमा बस्नुको लागि, अनि पार्लर ओपन गरेर बसिरहेको छु। कामहरू अलिअलि गरेँ। अनि मैले आज स्ट्रेटहरू ठुल्ठुलो कामहरू नराखेको आज न्यू इयरमा बहिनीहरू पनि कोही हुँदैन भनेर। अनि म चाहिँ तातो पानी खाँदै बसिरहेको छु एकदम। अहिले मैले अरू जुसहरू त्यति अहिले खाएको छुइनँ नि त, अनि अलिक हेल्थलाई उयो भइरहेछ। अनि के अरे प्रेसर पनि एकदम डाउन भइरहेछ नि त, त्यो भएकोले गर्दा मैले चाहिँ अहिले जुसहरू अलिक खाएको छुइनँ। अलिक दिनमा कन्टिन्यू गर्छु फेरि। अनि अहिले चाहिँ तातो पानी खाइरहेको छु मेरो अलिकति यो घाँटीको प्रब्लमले गर्दाखेरि। अनि हजुरहरूको न्यू इयर कस्तो मनाउनु हजुरहरूले है, नयाँ साल कसरी मनाउनु भयो? अब हाम्रो त यस्तै छ। हाम्रो त एकदम न्यू इयरमै पनि आज बिहानै अर्ली मर्निङमै ब्याड न्युज सुन्यो, हाम्रो पाहाडमा बरौ खस्नु भयो अरे है। अनि घरभित्रको भन्दा नि अब हाम्रै दस दिने दाजुभाइ बरौ खस्नुभयो अरे माइतको। अनि त्यो भएकोले गर्दा हाम्रो चाहिँ अब जुठो 10 दिनसम्म चाहिँ माइतमा जुठो लाग्यो, त्यो भएकोले हामीले त्यस्तो केही पनि सेलिब्रेसनहरू गरेनौँ। अनि त्यस्तै हो, अब 2081 साललाई हामीले बिदा गरिसक्यौँ र 2082 साललाई चाहिँ welcome गरिसकेको छ नि त। अनि अब 2081 सालमा त धेरै दुःख कष्टहरू धेरै घातहरू भयो हाम्रो परिवारमा। अब त्यो कुरालाई सम्झेर पनि फेरि हुँदैन है, अब बितेको कुरा हो भनेर पनि हुँदैन, अब हुन्छ त्यस्तोहरू। तर पनि अब सुख दुःख त भइरहेको छ जिन्दगीमा, उतार चढावहरू त अब हरेक कुरालाई फेस गर्नु सक्नु पऱ्यो है, गर्दै पनि आइरहेको छौँ। र अब चाहिँ 2082 साल चाहिँ राम्रो हुन्छ भन्ने होप छ। अनि के कस्तो हुन्छ हजुरहरूको पनि राम्रै हुन्छ होला, राम्रोसँगले जाओस् 2082 साल। अनि अब हाम्रो त सेलिब्रेसन गर्नु मिल्दैन 2082 साल फर्स्ट डेमै, अब त्यस्तो सुन्यो नि त, अब हुने कुरालाई त टार्नु सकिँदैन नि त। अब यस्तै हो, अब लेखान्तको कुरा आफ्नो दिनको कुरा हो होइन, त्यो भएकोले गर्दाखेरि र पनि म पार्लरमै बसिरहेको छु, कामहरू अलिअलि गरेँ। अब बहिनीहरू चाहिँ भोलिदेखि आउँछ, भोलिदेखि चाहिँ काम राखेको छु। आज चाहिँ यसरी एक्लै बसिरहेको छु। के कस्तो हुन्छ हजुरहरूले भरेसम्म भिडियो के कति हुन्छ हजुरहरूले देख्न पाउनुहुन्छ। आज न्यु इयर 1 गते वैशाख 1 गतेको दिन हो। मैले चाहिँ भिडियो आजको गरेर म चाहिँ भोलि मात्रै अपलोड गर्छु, किनभने मेरो भोलि अपलोड गर्ने डे हो नि त, त्यो भएकोले गर्दाखेरि। अनि मैले भिडियो गर्दा चाहिँ आजै हुन्छ, हुनु चाहिँ भनेको भोलि, अब भोलिको दिन त आजै भन्नुपर्ने हुन्छ नि त। अनि आज मैले भिडियो सुट गरेको भोलि चाहिँ म अपलोड गर्छु 2 गतेको दिन चाहिँ। अनि हजुरहरूले हेर्दै गर्नुहोला। म चाहिँ तातो पानी खाँदैछु, हजुरहरूले नि आफ्नो हेल्थलाई चाहिँ केयर गर्नुहोला एकदम। अनि अब किनभने अहिले मौसमै त्यस्तो छ नि त, धेरै अब बिमारहरू हुनेछ, अनि ज्वरो रुगामार्गी घाँटी दुख्नेहरू हुन्छ, टाउको दुख्ने। हजुरहरूले राम्रोसँगले मनाउनु होला न्यु इयर, हजुरहरूको राम्रो होस् है। म चाहिँ अब एकछिन यताउता गर्छु। म चाहिँ चटपटे खानु आँटेको, न्यु इयरको दिन चाहिँ चटपटे पार्टी, कोही पनि छैन आज। काम अघि चाहिँ सुरुमा चाहिँ थिएन, तर काम धेरै आयो आज। भोलि धिमालहरूको उयो रहेछ नि त मेला, स्टार्टिङ मेला रहेछ नि त, ढङढङ्गे मेला माथि राजा रानीमा अरे। त्यो भएकोले गर्दा धेरै कस्टमरहरू राम्रो, क्लिजिङहरू, हेयर कट अनि थ्रेडिङहरू थियो गरेँ। अनि केही भिडियोहरू बनाइनँ मैले आज, पाइनँ पनि। अनि म चाहिँ चटपटे खानु लागेको आज चाहिँ, हजुरहरू पनि लिनु होला। मम्मीहरूले त मिल्दैन आजदेखि, म चाहिँ 5 दिनदेखि उता मात्रै, हामी चेलीबेटीलाई चाहिँ बिहे गरेको चेलीबेटीलाई चाहिँ 5 दिनदेखि मात्रै, 5 दिन लाग्छ। म चाहिँ अब 5 दिनदेखि उता मात्रै बार्छु नि त। र पनि त्यस्तो केही छैन, जे पाए त्यही खाएको छुइनँ। र हाम्रो आन्टीहरू, एकजना आन्टीहरूको पनि बनाउनुहुन्छ, त्यही भएर लिएर आएको। कस्तो प्रेसर डाउन छ नि त मेरो, त्यो भएकोले गर्दा। मम्मीहरू त रोटी बनाउँदै हुनुहुन्छ, रोटी अब रोटी खानुहुन्छ आज, म पनि रोटी नै खान्छु एकछिनमा। मिठो सादा बनाउनु लाउँछु, कलर हेर्दा चाहिँ कलरले मात्रै धेरै चाहिँ हेभी छ जस्तो देख्छु, तर कलरले। भोलि त काम पनि छ, स्ट्रेट पनि राखेको छु, बहिनीहरू पनि आउँछ होला। पाप्लो, पाप्लो, मम्मी, मम्मी पाप्लोलाई खेदाउँ त। हाम्रो डगी छ कि यस्तो चुच्चा छ, अलिक फोहोरी अनि लुम्रे झुम्रे त देख्नै हुँदैन, अलिक त्यस्तै भएर हिँड्यो भने त कस्तो छोप्छ।
चुच्चा छ, ठिक्क भएछ चटपटे टेस्ट, सब मिलेछ, अमिलो पिरो। हामीलाई चाहिँ चटपटे सधैँ भएर होला यता यहाँ 3 ठाउँ हाम्रो अगाडि 3 ठाउँ बेच्छ, अनि यता वरिपरि पनि बेच्छ, बेच्नु चाहिँ 3 ठाउँ चाहिँ रेगुलर बेच्छ भैयाजीहरूले। दुईजना, एकजना चाहिँ बाहुनी आन्टी हुनुहुन्छ, म चाहिँ त्यही खान्छु। मेरो साथीहरू अस्ति सिक्किमबाट आएर बहिनीहरू नेपालको चटपटे कति मन पराएको, के गर्नु, पार्सल गरिदिनु मन लाग्छ नि, बिग्रिन्छ। म सिक्किम गयो भने चाहिँ बनाएर खुवाउँछु मेरो साथीहरूलाई। यो धनियाँको पाउडरहरू यहीँबाट बनाएर लान्छु अनि खुवाउँछु उता। कति धेरै मन पराउँछ मेरो साथीहरूले, कति धेरै मलाई यो चटपटे खाएको अघिदेखि मिस भइरहेछ मेरो साथी एकदम चटपटे। हामीलाई चाहिँ यहीँ भएर होला त्यति भेल्यु हुँदैन कि, सधैँ भइरहेको छ नि त, आफै पनि बनाएर खाइन्छ। कोही कोही बेला मात्रै खान्छु म, खासै मन पर्दैन चटपटे, पहिला चाहिँ लास्ट मन पर्थ्यो। पहिला त दिनमा 3 चोटिसम्म खान्थेँ म, फर्स्ट फर्स्ट नेपाल आउँदा ओभर मन पर्थ्यो। दामी खाइसक्यो, सादा हुन्छ मेरो, त्यस्तो धेरै केही हालेको हुँदैन, नुन कम, अमिलो पिरो कम, अजिना कम, सब कम हुन्छ। खाइसकेँ मैले चाहिँ। अब चाहिँ मेरो काम केही छैन। म चाहिँ गर्मी भएर बाहिर बसिरहेको छु अहिले चाहिँ। चटपटे खाएको कस्तो गर्मी भयो, फ्यानमा बसेको झन् उपुक्क भयो। अनि त्यो भएकोले गर्दा म चाहिँ यहाँ बाहिर बसेको छु। अब चाहिँ गर्मी लागेपछि म यहीँ बस्छु नि त, शीतल हुन्छ। ब्याकग्राउन्डमा हल्ला पुरा छ, नानीहरू खेल्दैछ। अहिले छुट्टी छ नि त इक्जाम सकेर, त्यो भएकोले गर्दा छोक्रा खाँदै बसिरहेको छु। अनि फेरि पनि हजुरहरूलाई once again happy new year 2082, 82 साल है। अनि हजुरहरू स्वस्थ रहनुहोला अनि शुभ रहोस् हजुरहरूको यो साल, उन्नति प्रगति होस् है, सबैजनाले सोचेको कुरा पुगोस्। माता पाथिभराले हजुरहरू सबैलाई कल्याण गरून्, साथसाथै मलाई र मेरो फ्यामिलीलाई पनि। अनि कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो कमेन्ट गर्नुहोला, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। र यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। थोरै भयो आज न्यु इयर स्पेसल भएर, अब त्यस्तो हामीसँग स्पेसल घुम्ने जाने त केही पनि भएन, हजुरहरूले थाहा पाइहाल्नुभयो किन गएन किन मनाएन भनेर। त्यस्तै हो, अब सधैँभरि एउटै हुँदैन नि त मान्छेको जिन्दगीमा उतार चढाव। र यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। Bye bye, see you guys, love you all.